छोरी मान्छे यस्तै यत्रो ठुलो के अरे बर्की हुन्थ्यो कि त्यसमा सामान राख्यो अनि यस्तो पारो कसो अनि त्यहाँदेखि यसो बिजुली थिएन त्यतिखेर होइन।
ए हजुर, तेल, हजुर
अनि मट्टी तेल मान्छेले हामीले गाउँमा बस्ने बस्ती के अरे गाउँलेलाई चाहिएको चाहिँ सबभन्दा ठुलो कुरो नुन र तेल चाहिन्थ्यो।
हजुर, तेल चाहिएको थियो होइन,
बगरतिरसम्म रमित हेरेको थिएँ, यसपालि त यतै माथि मोहनै आएन। ए सबै हेर्न पाइयो, बडा खुसी लाग्यो। कथा सुन्दा सुन्दा माेबाईलमा हेर्दा हेर्दा त।
खुसी लाग्यो है। दर्शकवृन्द, अहिले म श्रम पार्कभित्र, यो चाहिँ श्रम चौतारी रहेको छ। अस्ति भर्खरै मात्रै उद्घाटन भएको थियो र म यो ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ श्रम चौतारीमा चाहिँ विभिन्न पर्यटकहरू आएर यहाँ चाहिँ फोटो खिच्ने कामहरू भइरहेको छ। एकदम हेर्दै रमाइलो लागिरहने। दर्शकवृन्द, यहाँ फोटो खिच्ने, टिकटक बनाउने, रमाउने, यहाँ चाहिँ एकदमै रमणीय दृश्य यहाँहरूले देखिरहनु भएको छ।
मान्छे त्यसरी
यहाँ चाहिँ पुर्खाको इतिहास ढाकर, यो ढाकर रहेको छ। यो चाहिँ यहाँ चाहिँ खिच्नुहोस्, कहिले पनि सबैजना बस्नुहोस् त, म खिचिदिन्छु तपाईँहरूको। ल्याउनु त, म तपाईँहरूको खिचिदिन्छु ल।
हुन्छ, यसबाट खिचिदिनु न।
हस् हुन्छ, पालो गरौँ ल।
यसबाट पनि अहिले खिच्नु त पखेट्छ।
लु लु आउनु त बहिनी,
आउनुहोस्।
यता बस्नु
चाहिँ यसरी साधन नहुँदाखेरि होइन, गाडी यातायात नहुँदाखेरि यसरी बोकेर यहीबाट।
यही बाटो
हामी यही बाटो हिँड्थ्यौँ हो,
ए हजुरहरू पनि यो बाटो हिँड्नुहुन्थ्यो, हिँड्नु भएको साँगुरी गढीको बाटो।
साँगुरीबारीको बाटो भ्याएको
कहाँ हजुरहरूको?
हाम्रो भोजपुर हो।
ए भोजपुरमा, यही बाटो त हो नि होइन भोजपुरको? उहाँ हजुर बोक्नु है। ल, तपाईँहरू कहाँबाट?
भोजपुरबाट।
भोजपुरबाट। अहिले?
15वटा।
हजुर।
उहाँहरू काठमाडौँबाट।
ए हजुर काठमाडौँबाट। ए यहाँ चाहिँ आमा, यो जुन यो ढाक्रे देखिराख्नु भएको छ हजुरले होइन, यो चाहिँ अब भोजपुर जाने बाटो भनेर अघि तपाईँले भन्नुभयो होइन, यो बाटो तपाईँहरू हिँड्नु भएको थियो पहिला?
हिँडेको नि कति खेप हिँडेको नि, चार
हजुर है,
जुत्ता बेगर पो हिँडेको हामी त त्यतिखेर।
पाँचचोटि गर्नु हामी पहिले जुत्ता बिना।
जुत्ता बिना है, त्यो बेला त चप्पल सप्पल जुत्ता त हुन्थेन होइन?
हुन्थ्यो भए पनि त्यो चलनै थिएन,
ए चलनै थिएन त्यतिखेर लाउनुपर्छ भन्ने।
त्यो लाउनुपर्छ भन्ने चलनै थिएन।
हजुर,
साँगुरी बाटोमा म कम्ती
26 सालतिर हिँडेको हो हामी।
26 सालतिर हिँड्नु भएको। अनि यसरी ढाकरमा भारी बोकेर हिँडेको तपाईँहरूले पाउनुहुन्थ्यो, देख्नु भएको?
हजुर पाउनु बोकेको त हो, मैले चाहिँ खाजा सामान
ए हजुरहरूले पनि बोक्नु भएको थियो?
कुम्लोमा बगेको त्यतिखेर त सानो केटाकेटीले चाहिँ कुम्लोमा बोक्थ्यो क्या।
बोकेको, मेरो दिदी दुईजना नबोल्नु नि, उहाँलाई सोध्नु।
ए हजुर, कुम्लोमा। हजुर हजुर।
छोरा मान्छेले चाहिँ ढाकर बोकेको छ।
ए छोरी मान्छेले चाहिँ?
छोरी मान्छे यस्तै यत्रो ठुलो के अरे बर्की हुन्थ्यो कि त्यसमा सामान राख्यो अनि यस्तो पारो कसो अनि त्यहाँदेखि यसो गरेर बोक्थ्यो।
ए हजुर, खानेकुरा अनि कपडाहरू चाहिँ बोक्यो।
खानेकुरा कपडाहरू के के भाँडा भाँडा त्यस्तो थियो।
ए त्यो चाहिँ भोजपुरदेखि गाउँदेखि चाहिँ के लिन यहाँ धरान आउँथ्यो त्यो बेला चाहिँ?
त्यतिखेर अब नुन तेल अब के अरे धागो आफूलाई चाहिने चिजहरू होइन, मट्टी तेल खाने तेल यस्तो कुराहरू लिन आउँथ्यो।
हजुर हजुर। ए हजुर हजुर,
कलम होइन, आवश्यक परेको त सबभन्दा ठुलो नुन थियो, नुन र तेल।
नुन है त्यतिखेर, नुन तेल।
अब बिजुली थिएन त्यतिखेर होइन।
हजुर
अनि मट्टी तेल मान्छेले हामीले गाउँमा बस्ने बस्ती के अरे गाउँलेलाई चाहिएको चाहिँ सबभन्दा ठुलो कुरो नुन र तेल चाहिन्थ्यो।
हजुर, तेल चाहिएको थियो होइन। जस्तै हजुरहरूले अब यो त्यो बेला 26 सालमा भन्नुभयो हजुरहरूले होइन, 26 सालमा चाहिँ हिँड्नु भएको थियो,
म त त्यो भन्दा 26 सालभन्दा अगाडि पनि आएको पनि म त यो धरानमा त 23 सालदेखि हिँडेको हो।
आउनुहुन्थ्यो। हजुर, ए हिँड्नु भएको।
23 साल
अब यो त त्यही त, अब यो हराइगएको यसरी ढाकर त अब त बोक्दैनन्, चलन त छैन होइन, अब त सक्यो, यातायात ठाउँ ठाउँ कुना कान्दारामा चाहिँ बस गाडी पुगिसक्यो।
छैन छैन होइन, अहिले त सबै के अरे जिल्ला जिल्लामा पुगिसक्यो बाटोहरू होइन।
हो पुगिसक्यो। हजुरलाई यस्तो मूर्ति देख्दाखेरि कस्तो लाग्छ? यस्तो स्ट्याचुहरू देख्दा चाहिँ कस्तो लागिरहेछ?
होइन यो त अब पहिलेको इतिहासै जस्तो लाग्छ नि।
हो हजुर,
पहिलेको अब यस्तो अहिलेको के अरे अहिलेको बच्चाहरूले यस्तो देखेको त यो के भयो के भएको होला जस्तो लागेको छ नि मलाई।
लाग्थ्यो होइन।
जस अहिलेको जेनेरेसनले पनि थाहा पाओस् भनेर चाहिँ राखेको।
हजुर, थाहा पाउँछ भनेर हो। अब पहिले हाम्रो पुर्खाहरूले यसो गरेछ भनेर चाहिँ राखेको हो खास।
अनि जस तपाईँ पहिला पनि आउनुभएको थियो यो पार्कहरूमा, यहाँ घुम्नु भएको थियो, आउनुभएको थियो, कस्तो लागिरहेको छ पहिला र अहिले चाहिँ?
आएको हामी अहिले धेरै नै म यहाँ आएको चाहिँ निकै भएको थियो, यो यस्तोहरू चाहिँ थिएन।
हजुर
योहरू चाहिँ भर्खर भर्खर बनाउँदै थियो, फुलहरू रोपेको थिएन। तर अहिले यसो हेर्दाखेरि त अनि यहाँ भाइ बुहारीहरू परिवारसँग आउँदाखेरि धेरै खुसी लाग्यो क्या, धेरै नै रङ्गी चङ्गीहरू त्यस्तो देखिरहनु।
हजुर हजुर हजुर। धरानमा चाहिँ तपाईँ धरानै होइन त?
धरान 15 हो।
धरान 15। अनि बाहिरको पाहुनाहरूलाई ल्याउने घुमाउने ठाउँ पाउनुभयो बल्ल होइन त?
हजुर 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 हजुर। अनि कहिले पनि नआएको, भाइ बुहारी काठमाडौँबाट आएको, अनि मैले जाउँ त्यता भनेर।
नभए चाहिँ हामीले घुमाउँदाखेरि भेरोटार लान्थ्यौँ होइन त धरानकोले, भेरोटार।
पहिलेको त त्यो भेटेको छ।
अब चाहिँ कम्तीमा यहाँ होइन 13 नम्बर वार्डमा घुमाउन पाइएछ।
हजुर, त्यसो त हामी यहाँनिर ढुङ्गा बोक्नु यताउति आएको त सघाउने आयो।
हजुर हजुर।
ल ल, भाग्यमानी।
ए ठुलो बाबा, ए हाम्रो बहिनीको। अनि अहिले अब जुन अहिले तपाईँ आफै पनि ढुङ्गा बोक्नु आउनु भएको थियो भन्नुभयो हजुरले होइन, अनि मेयरहरूको साम्पाङको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
है तेरिको कता कता यहाँ के अरे खानेपानी लिएर काम यस्तो यो पकाइन्छ, हरेक कुरामा हामी सन्तुष्ट छौँ नि।
हजुर
त्यसो त यहाँको उहाँहरूले कर्मचारीले कति भ्रष्टाचार गर्थ्यो, कति पैसा बेकार बिना बिना हामीले एकपटक के भने एडिबीको पानी नआउँदाखेरि हाम्रो पुरानो पाइपै जोड्छौँ भन्दाखेरि खानेपानीले हामीले एक महिना झुलायो निवेदन दिएर पनि, पछि एउटा हर्क साम्पाङले एक कल फोन गर्दा चाहिँ टुक्को चाहिँ गरिदिइहाल्यो।
हजुर ए है, त्यसो चाहिँ भनेपछि नेतृत्व त्यति फरक पाउनुभयो तपाईँले
हेर्नुहोस् हो यस्तो कामहरू। त्यो चाहिँ पहिले त घुस दिनु पर्थ्यो, घुस दिनु 25-30 हजार घुस पाउँथ्यो यस्तो काम गर्नुको लागि त।
है?
त्यस्तो पो
ए अहिले त घुस पनि होइन होइन, अहिले त केही छिसिक्क होइन दिनु पाइँदैन।
केही पो फरक हुन्छ। हजुर, पाइँदैन त्यस्तो घुसपेस भनेको चाहिँ पाइँदैन अहिले देखेको छु म।
हजुर जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ मेयरहरूको साम्पाङको कामले?
एकदम एकदम सन्तुष्ट छु।
ए हुन्छ, हस्।
हजुर, मेरो नाम नरेन्द्र बहादुर राई हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न। नरेन्द्र बहादुर राई, धरान 15 हुनुहुन्छ।
हजुर हजुर।
आज चाहिँ कसलाई लिएर आउनुभएको छ घुमाउनुलाई?
मेरो भाइ बुहारी बहिनी अनि मेरो परिवार, म दुई पाँचजना।
धरान बाहिरको हुनुहुन्छ?
ए बहिनी चाहिँ यहाँ पनि, यहाँ तल यो इन्डियन पेन्सन लाइन छेउ त्यो उतापट्टि छ होइन।
हजुर हजुर।
भाइ र बुहारी चाहिँ अब यहाँ धरानमा आएर नहेरेको, उनीहरूले फेसबुकमा मात्रै हेरेको हुनाले यहाँ मेरो घरमा आएको थियो।
ए हजुर,
अनि मैले अनि काठमाडौँ।
ए काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू? ए ए हुन्छ, हस्, धन्यवाद, हस्, धन्यवाद, हस्।
हजुर, हुन्छ हुन्छ, ल ल हजुर हजुर नमस्कार।
ठुलो बाबा, हजुरलाई फेरि पनि नमस्कार गरेँ।
हजुर,
भनेपछि पहिलोचोटि आउनुभयो घुम्नु यहाँ?
होइन नि, दोस्रो तेस्रो चौथै भनौँ न अब, चौथै
अहिले यहाँ चाहिँ
पहिलेभन्दा धेरै
यहाँ विशेष गरेर श्रम चाहिँ यहाँ श्रम चौतारीमा जुन चाहिँ अब एउटा राई ढाक्रे हुनुहुन्छ र एउटा शेर्पा ढाक्रे, रोजन दाईले भनेअनुसार, आर्टिस्ट रोजन राईले भनेअनुसार चाहिँ ढाक्रे कहिले पनि एक्लै हिँड्दैन थियो र एक्लै कहिले पनि हुँदैन थियो भनेर जोडी चाहिन्छ भन्ने भएपछि यो जोडी बनाइएको छ। ढाक्रे तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, दुईटा राई र शेर्पा ढाक्रे छ र उहाँहरूले बोक्नु भएको जुन ढाकरमा सामान छ त्यो पनि उहाँहरूको एकदम फरक फरक छ। राई ढाक्रेले बोकेको भन्दा शेर्पा ढाक्रेले बोकेको ढाकर पनि ठुलो र सामान पनि धेरै देखिन्छ। र यस्तो किसिमको आकृति बनेको छ। यो पक्कै पनि हाम्रो लोप हुँदै गएको जुन अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ यो ढाकर पनि एउटा ढुवानीको माध्यम हुन्छ भन्ने कुरा थाहा नहुन सक्छ र त्यो थाहा दिनको लागि पनि यो किसिमको ढाक्रेहरूको आकृति भन्दा मूर्ति भन्दाखेरि अहिलेको नयाँ पुस्ताले पनि नेपालमा यस्तो पनि ठाउँ थियो जहाँ चाहिँ गाडी थिएन, बस थिएन, बाटो थिएन र ढाकरबाट पनि एउटा यातायातको साधन बनाएर आफ्ना दैनिकी सामानहरू र दैनिक उपभोगिक सामानहरू पनि लिएर जान्थे भन्ने कुरा चाहिँ यो एउटा इतिहास के रूपमा रहेको छ र यो एउटा अध्ययनकै रूपमा अहिलेको नयाँ पुस्ताहरूले थाहा पाउन सक्नुहुन्छ। र अर्को एउटा आकृति यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ श्रम गर्दै गरेको, वृक्षारोपण गर्दै गरेको चाहिँ स्ट्याचु यहाँ छ। यहाँ पर्यटकहरू एकदम रमाइराख्नु भएको छ दर्शकवृन्द। यहाँ यसरी यहाँ यस्तो रहेको छ। यहाँ मजा मजाको एउटा यो फाइबर होइन, यो त सिमेन्टीकै रहेछ। यो सिमेन्टीको टेबलहरू बनाइएको छ।
यहाँ चाहिँ फरक फरक यहाँ देख्नुहुन्छ बस्ने ठाउँ चाहिँ यो कुखुराको भाले नै देखिन्छ, कुखुराको भाले, त्यसै गरेर चिल को पनि यहाँ बस्ने ठाउँ बनाएको छ। एउटा बस्ने ठाउँलाई पनि कुर्सी मात्रै नभएर त्यसलाई पनि एउटा आकृति दिनुभएको छ। यहाँ चाहिँ भालु, त्यसै गरेर यो पनि एउटा चिल नै देखिन्छ। यहाँ त्यसरी उल्लु, यहाँ कुन चरा, यो चाहिँ चराहरूकै हो, यसरी चाहिँ बनाइएको रहेछ यसरी।
उहाँ मेरो साथी हो होइन, उहाँ पनि
ओहो, हजुर हजुर,
नमस्कार।
एकदम हर्क साम्पाङ अभियानको ऊ हो, ब्रिटिस ए के अरे इन्डिया आर्मी, एक्स आर्मी हो उहाँ होइन।
नमस्कार। हजुर हजुर। ए हजुर हजुर, ओहो।
एकदम उहाँले धेरै यहाँ मद्दत गर्नुभएको छ पहिले कोकाको लागि होइन।
हजुर।
त्यहाँदेखि कति 7 लाख कति लिएर हङकङदेखि लिएर उहाँले चाहिँ पैसा दिनुभएको उहाँहरूले।
ए ए हजुर।
त्यहाँदेखि उहाँको
हाम्रो ग्रुपहरूले
ए
ए तपाईँहरूको ग्रुप समूह हो?
समूहले, तर उठाउने चाहिँ मैले उठाएँ।
ए
ए तपाईँको नेतृत्वमा भएको होइन।
हजुर,
हजुर हजुर।
अनि तपाईँ कहिले आउनुभएको, भर्खरै हो कि?
म त थुप्रो भयो आएको।
ए तपाईँ आइजाइ गरिराख्नुहुन्छ?
हजुर, आउँदै जाँदै हो।
ए यो अहिले जुन श्रम संस्कृति पार्कभित्र छौँ हामी होइन, यसैको बारेमा कुरा गरौँ न त।
हजुर,
यहाँ कस्तो अहिले चाहिँ कस्तो परिवर्तन पाउनु भएको छ हजुरले?
अहिले त यो त अब कायापलटै भएको छ नि। पहिले हेरी त यो बगर हो होइन।
हजुर
म सुरुमा आउँदाखेरि पनि यो त भर्खर बिरुवा रोप्दै गर्दा नै यो झोडी फाट्दाखेरि उहाँहरूले अब यस्तो हुन्छ भन्ने त सोचेकै थिएन होइन।
हजुर। ए
यस्तो लाग्छ कि मान्छेले एउटा इमान्दार व्यक्ति एकैजनाले पनि यस्तो परिवर्तन गर्नु सक्ने रहेछ भन्ने उदाहरण चाहिँ देखिएको छ।
हजुर हजुर।
हजुर
भनेपछि धरानमा तपाईँहरूले देखिने गरिकन विकास योपल्ट पाउनुभयो
हजुर, देखिने गरी, नत्र भने यत्रो भयो यहाँ केही भएको थिएन पनि होइन।
है? हजुर हजुर।
कति यहीँ हुर्कियो पनि, यहीँ पढियो पनि होइन, तर यस्तो चाहिँ कहिले पनि देखिएको थिएन।
तपाईँले परिकल्पना गर्नुभएको थियो धरान यस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो?
मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन।
हजुर, यतातिर हामी मर्निङ वकै आउँथ्यौँ होइन।
ए हजुर।
मर्निङ वाक इभिनिङ वाक हाम्रो यही हो कि हाम्रो घर चाहिँ यहाँ पर हो कि दुईजनाकै।
ए हजुर।
यहाँनिर यो सारङ्गा भन्छ कि, अब त्यहाँनिर हामी मर्निङ इभिनिङ डे जे गर्दा पनि यतै आउँथ्यौँ क्या
हजुर। जे गर्दा खोलामा पौडिनु होइन, पौड्नुहुन्थ्यो?
होइन। पौडी खेल्ने हामी चाहिँ हिँड्दै
ए हिँड्ने, हाइकिङ गर्ने?
हजुर,
माथि कहाँ कहाँ पुग्थ्यौँ, यता माथितिर सबै पुग्थ्यौँ कि।
ए हजुर।
यो बाटो पनि
ए
कति त यहाँ भन्नु नसक्ने
एकदमै
हो त, हो, हेर्नै नसक्ने दृश्यहरू पनि हुन्थ्यो त्यो बेला होइन।
उहरू पनि देखिन्थ्यो कि, त्यस्तो दृश्यहरू
भनेपछि अहिले चाहिँ ती सबै कुरा हटेको छ, अहिले त एकदम प्राकृतिक रूपले यो सुन्दर बनाएको छ होइन?
सबै सुन्दर छ। त्यो त यो यता फाँडेको 2-2.5 वर्ष त भयो यिनीहरू रोपेको होइन, 2.5 वर्ष हुँदैछ, 2.5 वर्ष पनि भएको छैन होला सायद, भएको छैन।
हजुर। 2.5 वर्ष भएको छैन होला। अँ
त्यहाँदेखि यत्रो यत्रो ठुलो भएको छ, हामी कुरा गर्दै हिँडेको क्या यो ठाउँमा हामी यसरी हिँडेको होइन।
ए हजुर हजुर।
माथि मैले ड्रागन रोपेको थिएँ, त्यहाँदेखि उकालो माथि त्यो रातो पुल छैन हो, त्यतातिर हामी गएर सबै घुमेको।
हजुर।
पहिले पहिले नै हामी घुम्थ्यौँ यो ठाउँमा।
ए हजुर।
अब धरानको झऱ्यो भनेदेखि गर्मी हुन्थ्यो, अब बजारमा झऱ्यो के झर्नु, त्यहाँदेखि दुईजना चाहिँ उहीँ भन्यो।
हो हो हो, जङ्गलै जङ्गल घुम्नुहुन्थ्यो।
जङ्गलै जङ्गल।
हाम्रो घर चाहिँ यहाँ पर हो कि।
ए ए
हाम्रो सरको नाम चाहिँ सुरेश राई।
मेरो सुरेश राई। हजुर।
हजुर, हुन्छ, हस्, thank you.
हस् धन्यवाद, हस् धन्यवाद सर, हस् धन्यवाद दाइ।
दाइलाई त चिनिहाल्नुहुन्छ, कुलदीप दाई।
कुलदीप दाइ,
मलाई त सबैले चिन्नुहुन्छ।
Thank you,
कुलदीप दाजु धन्यवाद दाजु। हस्।
thank you दाजु।
ए साथी बहिनी।
यता आउनु न त। हजुरको नाम?
कुमारी।
कुमारी। यता हाम्रो
हजुर, मेरो संसार बहादुर।
संसार बहादुर राई हुनुहुन्छ।
हजुर,
ए
कति नम्बर वार्डबाट आउनुभयो हजुर?
हामी
धरानै हो?
होइन दमकबाट आएको, पहाड त माथि
कहाँबाट हो? ए दमकबाट। पहाड कहाँ?
5 थर
रवि, ए रवि राके, ए कुरुम्बाहरू हुनुहुन्छ।
रवि राखे कुरुम्बा भनौँ न।
अनि के अरे धरान यहाँ पहिला आउनु भएको थिएन बुवा?
पहिला उहिले 10,
उहिले आउनु भएको थिएन? ए हो
20, 22 वर्ष पुग्यो होला एकचोटि आएको थिएँ।
हजुर। ए छोराछोरीले घुमाउनु ल्याएको आमा?
त्यहाँ हजुर, छोरा बुहारी हो,
ए छोरा बुहारीहरूले। ए ए ए हजुर, ओहो नमस्कार हजुर।
जेठा छोरा बुहारी।
आज आमा बुवाहरूलाई लिएर आउनु भएको?
हामीलाई त साह्रै प्यारो यो मोबाइलमा देखेर पनि अस्ति पनि आएको थियौँ कि मोबाइलमा हेर्दाखेरि साह्रै रमाइलो, साह्रै खुसी लाग्छ हेर्नु।
हजुर
तर आज ढिलो भयो कि घुम्न पाइएन।
है, आज अलिक ढिलो आइपुग्नु भयो कि हजुरहरू? हो। ए कस्तो लाग्यो? अलिकति भए पनि घुम्नुभयो होला, कस्तो लाग्यो?
कति रमाइलो, कति राम्रो।
माेबाईलमा हेर्दा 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 कहिले आउँ भइरहेको थियो है।
पोहोर आएको थियौँ, पोहोर भन्दा झन् धेरै
हजुर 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 हजुर, माेबाईलमा भन्दा राम्रो छ।
पोहोर पनि धेरै राम्रो नि। अब दमकदेखि नै आएको हजुर।
हजुरहरू पनि दमकै हो? ए हो, दमकबाट। अनि तपाईँहरूले यहाँ अरू बेला आउनु भएको थिएन? यहीँ चाहिँ?
ए आएको थियौँ नि त हामी, आएको हो पोहोर आएको छ।
ए पोहोर आउनु भएको।
ऊ माथि माथि सबै हेरेर राखेको,
ए पोहोरभन्दा त यहाँ त धेरै परिवर्तन भयो नि होइन?
धेरै नै धेरै उयो भएछ परिवर्तन,
अनि हजुरलाई मेयरहरूको साम्पाङ काम कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम
साम्पाङको कुरा सुन्दा सुन्दा हेर्नै आइपुग्यौँ यसपालि
हजुर।
हो सुन्दा
त।
हेर्न आइपुग्यौँ, यहाँ
खुसी लाग्यो, भेट्नै सकिएन कहिले।
है उहाँ।
आइयो। पोहोर त त्यहाँ के अरे
हो हजुर।
कता
भानुचोकमा बढार्नु पनि आइयो।
ए भान्चोकबाट पनि आउनु भएको थियो तपाईँ? बढाउनकै लागि आउनु भएको थियो?
होइन होइन, यहाँ तल ए दाईहरू हुनुहुन्छ नि त,
ए अरू काममा? ए ए अरू काममा आउँदाखेरि चाहिँ भाग्यले पाउनुभयो।
दाजुहरूको
भनेपछि तपाईँले नजिकबाट मेयरहरूको साम्पाङ काम हेरिराख्नु भएको छ। दमकमा पनि त परिवर्तन भइरहेको होला नि, विकासको काम कस्तो हुँदैछ हजुरलाई?
दमकमा त खोइ खास मलाई त थाहा छैन।
खासै छैन हो। जस धरानले चाहिँ तानिरहेको छ तपाईँहरूलाई होइन बुवा?
ए
धरानले चाहिँ एकदम तानेको छ।
हो,
योभन्दा 20 वर्ष अगाडि त्यहाँ हस्पिटल आउँदाखेरि यो
यहाँ केही केही थिएन नि, यहाँ त ढुङ्गा मुढा मात्रै थियो।
के अरे स्टोनको लागि त्यो चेक गर्न आउँदाखेरि दूर दूर त्यो सब बगरतिरसम्म रमित हेरेको थिएँ। यसपालि त यतै माथि मोहनै आएर सबै हेर्न पाइयो, बडा खुसी लाग्यो। कथा सुन्दा सुन्दा माेबाईलमा हेर्दा हेर्दा त
खुसी लाग्यो है आज।
आज त
तपाईँहरू अझै त्यो मौनता क्षेत्र पुग्नै पाउनु भएन माथि त्यहाँ
ए माथि आज पाइएन, पोहोर त माथि माथि पाखा सबै त्यो सयपत्री फुल रोपेको जम्मै टाढो गएको थियो कि।
अब
हो?
घुम्न पाइएन।
यसपछि अलिक उयो भयो, ढिलो फेरि
अलिक होइन, अझै पनि टाइम छ त नि, अझै पनि घुम्दा भइहाल्यो त।
होइन
ए गाडीले छोड्छ हजुरहरूलाई? ए ए
फेरि भेटेटार पहिला गइयो
भेटा नगएको भए त फेरि
अँ अँ ए हुन्छ बुवा, ल अर्कोपल्ट फेरि आउनुपर्छ है घुम्नलाई।
त्यसो
ल हस्, हुन्छ हजुर, हस्, आउनु होला फेरि घुम्नलाई दमकबाट।
जोडी आउँछु।
ल हस्।
बोकेको कति मन परिराखेको छ, फेरि फेरि सम्झेर आइहाल्छ।
अन्त नि होइन,
हाम्रो बाबुआमा चाहिँ अलिक ढिलो आउनुहुन्छ।
अझै हो त नि, टाढाको बाटो फर्किनु पर्छ होइन।
आउँछौँ फेरि फेरि।
हुन्छ, आउनु होला है फेरि पनि। हस् हुन्छ हजुर, हस् हुन्छ, नमस्ते, ल बाई, हुन्छ हस्, शुभयात्रा हजुरहरूलाई, राम्ररी जानु होला। यो धरान।
सबै समाज जनताहरूलाई सबैलाई अझै पनि उत्तरोत्तर प्रगतिको शुभकामना हामी चाहन्छौँ होइन।
हस् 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 हस्। उहाँ धरानभन्दा बाहिरको पाहुनाहरू दमकबाट आउनुभएको थियो र ढिलो भएर उहाँहरू हतार भएर फर्किँदै हुनुहुन्छ। अझै चित्त बुझ्ने गरिकन, धित मर्ने गरिकन घुम्न पाइनौँ भन्दै हुनुहुन्छ। फेरि पनि आउने बाचासहित उहाँहरू चाहिँ आज दमक फर्किँदै हुनुहुन्छ।
कता ल्याउनु भयो, ल्याउनु भयो।
दमक जानुलाई हामीलाई ढिलो भयो,
ढिलो भयो, बाई बाई, गाडीले छोड्छ। हस् बाई बुवा, हस्।
बाई बाई है।
पाउँछ।
यस्तो बन्छ हजुर, यस्तो बन्छ अब गोर्खा चौतारी।
ढिकी कुट्नु बाँकी नै छ अझै, जाँतो पुग्नु ठाउँमै पुग्नै पाइएन।
त्यही त, ठाउँै पुग्नु पाउनु भएको छैन अझै होइन।
कस्तो आज गाह्रो भयो नि।
आज कति बजी आउनु भएको थियो र ढिलो?
हामी
ए हजुर
ढिलो हिँड्दै हिँड्दै होला नि, यता हेर्दा हेर्दै जता हेऱ्यो उतै राम्रो छ, जता हेऱ्यो उतै राम्रो लाग्छ। अनि हेर्दा हेर्दै माथि पुग्नै सकेन।
हजुर। ए अब अर्कोपल्ट आउँदाखेरि यो माथि डाँडा छ कि, यहाँ मौनता क्षेत्र भन्ने छ, त्यहाँ चाहिँ बोल्नु पाइँदैन।
हजुर हजुर,
त्यहाँ गएर मजाले आनन्दले बस्ने हो, आधा आधा घन्टा जति बस्नु भने एकदम फ्रेस हुन्छ त्यहाँ।
ए हुन्छ।
त्यहाँ चाहिँ बोल्नु पाइँदैन। अनि त्यहाँ चाहिँ गौतम बुद्ध छ।
ए बुद्धको?
हजुर, बुद्धको छ यहाँ माथि।
अनि त मैले उहाँ पारिबाट कताबाट देख्दै थिएँ, कहाँनिर हो भने यस्तो जाली हुन्छ छ।
हजुर हजुर, योबाट यहाँबाट छिर्नुपर्छ, यो मौनता क्षेत्र छ नि, यहाँबाट छिर्ने हो।
ए
यो डाँडै झन् त्यहाँ कस्तो राम्रो छ। अर्कोपल्ट आउँदा यहाँ पनि छिर्नु है।
ल ल, हामी त आउँछौँ, हामी त कतिपल्ट आउँछौँ। अब चाहिँ
हजुर,
रोजी
सिधै आउँछ।
बुवा आमाहरू पनि लिएर आउनु।
रोजी, ऊ त्यहाँ फोटो खिच्दै अरे हौ।
अब त यस्तो ढाकल
अँ पहिला त होइन गाडी थिएन, चाहिँ बाटो थिएन होइन त बुवा?
पहिलाको ट्रकै।
ट्रक नै मान्छे नै होइन, गाडी नै मान्छे नै थियो होइन त?
अनि पहिलाको ट्रक यस्तै ढाकरको ट्रक थियो, जे पनि बोकी लानु पर्छ।
हजुर,
हाम्रो ग्रुपिङ छुट्टै छ है।
अलिक अलिक अगाडि जानुहोस् तपाईँ, त्यही माथि चढ्दा पनि हुन्छ हजुर पनि हुन्छ। माथि चढ्नु, माथि चढ्नु। उहाँहरू दमकको पाहुनाहरू डाक्टरसँग फोटो खिचेर उहाँहरू निस्किँदै हुनुहुन्छ भिडियो खिचेर। हुन्छ, हस् ल, बाई बाई। हस्, धन्यवाद हजुरलाई, धन्यवाद हजुरलाई पनि आइदिनु भयो धरानमा आइदिनु भयो।
धन्यवाद।
हस् हस् बुवा, हुन्छ, हस् दाजु, हस् हस्, बाई बाई। हस् हस्, धन्यवाद आमा, हस्।